नमस्कार। सपनाबारे हामीले केही जानकारी लिएर आएका छौँ। सपनामा के देख्दा राम्रो र के देख्दा नराम्रो अशुभ हुन्छ यसको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। सुरु गरौँ सपनाबारे संक्षिप्त जानकारी। राम्रो सपना। यदि अन्नबाली, घोडाचढी, कमलको फुल, गाई, गोरु, सेतो रङको फुल, दही, चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, फल, सेतो वस्तु, कपास, मिठाई देख्नु भएको छ भने त्यो राम्रो सपना अन्तर्गत पर्दछन्। त्यस्तै देवताको प्रतिमा, विद्वान, ब्रह्माण्ड, सदवा आइमै, ध्वजा, सेतो कपडा, समुद्र स्नान, चन्द्रमाको दर्शन, देवताको दर्शन, मन्दिर, गोरु, तारा समूह, सिंहासन, गीत सङ्गीत, सभा, पर्वतारोहण, फलको वृक्ष देखे पनि सपना राम्रो सपना मानिन्छ। त्यस्तै फुलेको फुल, केटाकेटी, तलवार आदि हात हतियार प्राप्ति, शरीरमा आएको तेज दर्शन, पुस्तक रचना वा अध्ययन, दुग्धपान, फलाहार, लास लाँदै गरेको, गाई, लास मात्रै देखेको, बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरण, रुँदै गरेको व्यक्ति आदि यस्ता सपना देखिए ढिलो चाँडो राम्रो फल प्राप्त हुनेछ। त्यस्तै नराम्रा सपना अन्तर्गत आगो देखिनु, जल्दै गरेको चिता देख्नु, खाली भाँडा, दाँत भाँच्नु, कपाल झर्नु, रातो वा कालो कपडा देखिनु, गुलियो वस्तु खानु, काँडा भएको रुख वा बिरुवा देखिनु, शत्रु वा विरोधीसँग भेटघाट, राक्षस, भैँसी, राँगो, बाँदर, खड्क र हतियार देख्नु, सुकेको वृक्ष, खरानी, कसैलाई फाँसीमा झुन्डाएको, हावामा उड्नु, बाढीसँगै बग्नु, मान इज्जतमा कमी आउनु, अपमानित हुनु, सर्पहरूसँग खेल्नु, ग्रहण लागेको देख्नु, उल्लु, आँधी तुफान, पुरै जलमग्न भएको, डुबेको, सुकेको वस्तु, पानी नभएको पोखरी, चोरी गर्दै गरेको अवस्था, नकाब, मुकुन्डो, गुँड खानु, पहिरो, पुल, तार आदि टुट्नु, स्त्री पुरुषसँगको जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, पसिनाले निथ्रुक्क भिज्नु, होहल्ला, विवाह भएको, विवाह मण्डपमा घुमेको जस्ता सपना देखिनु नराम्रो सपना मानिन्छ। त्यस्तै अन्य सपना अन्तर्गत आँखामा गाजल लगाउनु शारीरिक कष्ट हुनेछ। आफ्ना हात काटिएको देख्नु निकट परिवारजनको मृत्यु हुनेछ। सुक्खा बगैँचा देख्नु कष्ट प्राप्ति हुनेछ। मोटो बैदल देख्नु अनाज सस्तो हुनु देखिन्छ। लुते बैल देख्नु अनाज महँगो हुनु, स्याल मासु देख्नु दुश्मनबाट थप भय हुनु देखिन्छ। राजनेताको मृत्यु हुनु, देशमा समस्या हुनु, पहाड हल्लिएको, कुनै बिरामीको प्रकोप हुनु, पुरी खानु प्रसन्नताको समाचार मिल्नु देखिन्छ। तावा खन्नु गुप्त रहस्य पत्ता लाग्नु, खाटमा सुत्नु गौरव प्राप्ति, थुक देख्नु परेशानी हुनु, हराभरा जङ्गल देख्नु प्रसन्नता मिल्नेछ। स्वयंको उडेको देख्नु दुःखबाट छुटकारा मिल्नेछ। जुत्ता लगाउनु कोही स्त्रीसँग झगडा, स्त्रीसँग मैथुन गर्नु धन प्राप्ति, कसैसँग लडाइँ गर्नु प्रसन्नता प्राप्ति हुन्छ। लडाइँमा मरेको देख्नु राज प्राप्तिको योग छ। चन्द्रमा टुटेको देख्नु कोही समस्या आउनु, चन्द्रग्रहण देख्नु रोग हुनु, दाँत झरेको देख्नु समस्या बढ्ने, खुला ढोका देख्नु कोही व्यक्तिसँग मित्रता, बन्द ढोका देख्नु धनहानि, भिड देख्नु धन प्रसिद्ध प्राप्ति, धुवा देख्नु व्यापार हानि, भूकम्प देख्नु सन्तानको कष्ट, चस्मा लगाउनु ज्ञान बढ्ने, दीपक जलाउनु नयाँ अवसर प्राप्ति, आकाशमा बिजुली देख्नु कार्य व्यवसायमा स्थिरता, मासु देख्नु आकस्मिक धनलाभ, विदाई समारोह देख्नु धन सम्पदामा वृद्धि, भत्केको छानो वा छप्पर देख्नु गाडेको धन प्राप्तिको योग, पूजापाठ गरेको समस्याको अन्त, शिशु हिँडेको रोएको धन प्राप्ति, फलको झुप्पो देख्नु शीघ्र धन लाभको योग, सिंहको जोडी दाम्पत्य जीवनमा अनुकूलता, मैना देख्नु उत्तम स्वास्थ्यको प्राप्ति, सेतो परेवा देख्नु सँग मित्रता हुनु, बिरालोको लडाइँ मित्रसँग झगडा, सेतो बिरालो देख्नु धनहानि, माउरी मित्रसँग प्रेम बढ्नु, खच्चर देख्नु धन सम्बन्धी समस्या, समाधि देख्नु सौभाग्य प्राप्ति, गोबर देख्नु पशु व्यवहारमा लाभ र चुरा देख्नु सौभाग्य वृद्धि।
हुनेछ। सपनामा के देखे के हुन्छ भन्ने बारेमा आजलाई छोटो जानकारी यति नै। तपाईहरू हाम्रो सारापाटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।